दर्शकवृन्द, यति बेला म तपाईँको मनमा फेरि एउटा खेलिरहेको कौतूहललाई मिटाउनको लागि उपस्थित भइसकेको छु। भिडियो सामग्रीलाई पहिला कहाँदेखि हेर्दै र सुन्नुहुन्छ, तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव कमेन्ट बक्समा छोड्दै आजको यो खास भिडियोमा भने तपाईँको कौतूहललाई मिटाउनकै लागि म यसरी उपस्थित भइसकेको छु। र धेरैले के लागेको थियो भनेपछि म नेपालबाट भारत आउँदै गर्दा मेरो परिचय खुल्ने गरिकन कुन आइडी देखाइसके पछाडि म सहजै भारत छिर्न सकुला त भनेर धेरैको प्रश्न थियो र धेरैको मनमा यही कुरा उब्जिरहेको थियो। अब तपाईँ दसैँ तिहार मानिसके पछाडि या दसैँ मनाएर आउँदै हुनुहुन्छ भनेपछि, तिहार मनाएर आउँदै हुनुहुन्छ भनेपछि तपाईँको सँग भएको नागरिकताले पनि तपाईँ सहजै भारत आउन सक्ने वातावरण बनिसकेको छ, होइन त? तपाईँको लागि खुसीको खबर। पक्कै पनि तपाईँसँग नेपाली नागरिकता छँदैछ, त्यसले गर्दा त्यही नेपाली नागरिकताको आधारमा तपाईँ दसैँ मानेर या तिहार मानेर सहजै नेपालबाट भारत आउन सक्नुहुन्छ। त्यहाँसम्म वातावरण बनिसकेको छ। तपाईँले जुन दिमागमा हिजो अस्ति कुरा खेलाउनु भएको थियो त्यो कुरालाई आजै साफ गर्नुहोस् दिमागबाट। तपाईँ छिटोभन्दा छिटो दसैँ मनाउन जानुहोस् र दसैँ मनाएर आउने प्रक्रिया पनि मिलाउनुहोस्। यति भन्नको लागि तपाईँको बिचमा उपस्थित भइसकेको थिएँ। भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको कुरा के थियो, कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया सल्लाह सुझाव तपाईँको थप छोड्दै यस्तै सुझाव दिनुभयो भने तपाईँको सुझावलाई पनि अर्को आउने भिडियोमा प्रस्तुत गर्ने छु भन्दै अहिलेलाई भने तपाईँको नेपालबाट भारत र भारतबाट नेपाल जाने आउने सबैलाई शुभकामना दिँदै अब बितिसकेको विजया दशमीको पनि विशेष गरिकन तपाईँको घर फ्यामिली सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेलाई भने म छुट्छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। Bye bye.